इजरायल र इरान बीचको द्वन्द्व पाँचौं दिनमा पुग्दा झन भयानक बन्दै गएको छ। मध्यपूर्वमा इरान र इजरायल बीचको युद्धको दृश्य झनै भयावह बनेको छ। मृत्युको परवाह नगरी इरानले इजरायलमाथि शक्तिशाली हमला गरेको छ। प्रधानमन्त्री नेतान्याहुको सहर तेल अभिभमा गा*जा जस्तै खण्डहर बनेका भवनहरूको तस्बिर विश्वभर पुगेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको गृहनगर तेल अभिभमा मिसाइलको वर्षाले ठूलो विनाश मचाएको छ। एकातिर इरानका सर्वोच्च नेता अयातुल्ला अली खामेनी लगातार अल्लाह र अल्लाहको कृपाको भरोसामा दुश्मन देशमाथि विजयको दुहाई दिइरहेका छन् भने अर्कातिर इजरायलले इरानलाई मेटाइदिने कसम खाएको छ। विगत 4 दिनदेखि चलिरहेकै युद्धमा इरानले अपरेसन ट्रु प्रमिस 3 अन्तर्गत सयौं ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेको छ। यीमध्ये धेरैले तेल अभिभ र जेरुसलेम जस्ता ठूला सहरहरूलाई निशाना बनाएका छन्। इरानी मिडियाका अनुसार तेल अभिभमा एउटा 14 तले भवन ध्वस्त भएको छ, जसमा 20 बालबालिका सहित 60 भन्दा बढी मानिस मारिएका छन्। धुवाँ र भग्नावशेषले सहरको दृश्य गा*जा जस्तै तहस नहस देखिन्छ। इरानको दावी अनुसार यी हमलाहरू इजरायलको अपरेसन राइजिङ लायनको जवाफ हो, जसमा इरानका आणविक अखडा र वैज्ञानिकहरूलाई निशाना बनाइएको थियो। इरान र इजरायल बीचको तनाव चरममा पुगेको छ। इरानी सर्वोच्च नेता आयातुल्ला अली खामेनीले सोमबार एक तस्बिर र सन्देशसहित विज्ञप्ति जारी गर्दै कुरानको आयात 61:13लाई उद्धृत गर्दै अल्लाहको मद्दत र निकट भविष्यमा विजयको कुरा गरेका छन्। यो सन्देशमा इस्लामिक गणतन्त्रले इजरायली शासनमाथि विजय प्राप्त गर्ने कुरा उल्लेख गरेको छ, जुन ईश्वरको इच्छाले सम्भव हुनेछ। खामेनीद्वारा सार्वजनिक गरिएको तस्बिरमा 3वटा मिसाइलहरू एउटा प्रतीकात्मक संरचनाबाट उडिरहेको देखाइएको छ, जसमा इरानी झण्डा र धार्मिक प्रतीकहरू चित्रित छन्। यो विज्ञप्तिले इजरायल विरुद्ध इरानको सैन्य अखडालाई दर्शाउँछ। खामेनीको यो बयान इजरायलले गरेको त्यो हमलापछि आएको हो, जसमा शीर्ष सैन्य अधिकारी र आणविक वैज्ञानिक सहित इरानका 70 भन्दा बढी मानिसको मृत्यु भएको थियो। अर्कोतर्फ इरानमाथि भएको संदिग्ध इजरायली हवाई आक्रमणका कारण इरानको सरकारी टेलिभिजनको प्रत्यक्ष प्रसारण अचानक अवरुद्ध भएको छ। आक्रमणको समयमा खिचिएको भिडियो फुटेजमा प्रत्यक्ष प्रसारण भइरहेको बेला विस्फोटको आवाज र त्यसपछिको अस्तव्यस्तताको क्षण कैद भएको छ। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा इरानी सरकारी टिभीका एक समाचार वाचकले समाचार प्रस्तुत गरिरहेको देखिन्छ। अचानक पृष्ठभूमिमा ठूलो विस्फोटको आवाज सुनिन्छ र क्यामेरा हल्लिन्छ। केही क्षणको अनिश्चिततापछि प्रसारण काटिन्छ र स्क्रिनमा प्राविधिक गडबडीको संकेत देखिन्छ। राष्ट्रिय प्रसारण सेवाको भवनमा आक्रमण हुँदा एक सरकारी टिभी कर्मचारीको मृत्यु भएको छ। इरानको सरकारी समाचार संस्था फार्स न्युज एजेन्सीका अनुसार आक्रमण Islamic Republic of Iran news नेटवर्कको भवनमा भएको थियो। मृतकको परिचय मसौमेहा आजिमीको रूपमा गरिएको छ, जो इस्लामिक रिपब्लिक अफ इरान ब्रोडकास्टिङमा कार्यरत थिइन्। उता इरानले फेरि एकपटक इजरायलतर्फ मिसाइल प्रहार गरेको छ। इजरायली रक्षा बल आइडिएफले बताएको छ। यसबीच इरानी सरकारी मिडियाले मंगलबार बिहान तेहरानमा धेरै नयाँ विस्फोटहरू भएको पुष्टि गरेको छ। आइडिएफले आफ्नो एक्स अकाउन्टमा एकपछि अर्को पोस्ट गर्दै विस्फोटको जानकारी दिएको छ। पोस्टका अनुसार इरानले उत्तरी र मध्य इजरायलमा क्षेप्यास्त्र आक्रमण गरेको र त्यसपछि ती क्षेत्रहरूमा हवाई साइरन बज्न थालेको बताइएको छ। आइडिएफका अनुसार क्षेप्यास्त्र आक्रमणपछि लाखौं इजरायली नागरिकहरू सुरक्षित स्थानहरूमा आश्रय लिनु परेको थियो। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार धेरै विस्फोटहरू भएको र वायु रक्षा प्रणालीले भारी गोलाबारी गरेको इरानी मिडियाले खबर छापेका छन्। यता बढ्दो तनाव र आक्रमणका बीच चीनले इजरायलमा रहेका आफ्ना नागरिकलाई सकेसम्म त्यहाँबाट बाहिरिन सुझाव दिएको छ। इजरायल स्थित चिनिया दूतावासले आफ्नो नागरिकलाई सकेसम्म चाँडो त्यहाँबाट निस्कन भनेको हो। इजरायली हवाई क्षेत्र बन्द भएकाले भूमि सीमा पार गरेर इजरायल छाड्न चिनिया दूतावासले आफ्ना नागरिकलाई सल्लाह दिएको छ। जारी सूचनामा चिनिया दूतावासले इजरायलमा रहेका चिनिया नागरिकलाई जोर्डन हुँदै इजरायली भूमि छाड्न भनेको छ। चिनिया पत्रिका ग्लोबल टाइम्सका अनुसार दूतावासले इजरायलका सम्बन्धित सरकारी विभागले जोर्डन र इजिप्टसँग जोडिएको इजरायलका सीमा खुला रहने पुष्टि गरेको बताएको छ। उता इजरायल र इरान बीच बढ्दो तनावका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई आणविक हतियारको बारेमा चेतावनी दिएका छन्। ट्रम्पले इरानी राजधानी तेहरानका मानिसहरूलाई तेहरानलाई तुरन्तै खाली गर्न चेतावनी दिएका हुन्। तेहरानमा लगभग 1 करोड मानिसहरू बसोबास गर्छन्। ट्रम्पको चेतावनी स्थानीय समयअनुसार बिहान 2 बजेतिर आएको थियो। इजरायली सेनाले तेहरानको आकाश पूर्ण नियन्त्रण रहेको बताएको छ। इरानले मैले हस्ताक्षर गर्न भनेको सम्झौतामा हस्ताक्षर गर्नु पर्थ्यो, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथमा पोस्ट गरेका छन्। कस्तो लाजमर्दो र मानव जीवनको बर्बादी। सरल भाषामा भन्नुपर्दा इरानसँग आणविक हतियार हुन सक्दैन। मैले यो कुरा बारम्बार भनेको छु। इजरायलले पनि तेहरानका नागरिकहरूलाई तुरुन्तै त्यो क्षेत्र खाली गर्नु भनेको छ, किनभने त्यहाँ बम विस्फोट हुने उसले जनाएको छ। इजरायली।
आक्रमणमा हालसम्म 224 इरानी मारिएका छन् भने 1481 जना घाइते भएका छन् भने इजरायलमा हालसम्म 24 जनाको मृत्यु भएको छ भने 600 भन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।